हाई गाइज, नमस्ते सबैजनालाई, welcome back to my channel. आज म एकदम संस्कारी भएर आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज हाम्रो राइड हुँदैछ ठाक डाँडा। राइड भन्दा पनि घुम्न जाँदैछौँ भनौँ, किनभने एउटा मात्र बाइक छ, त्यो पनि डबल जान लाग्यो दाइ र म। यता आउनु त, यहाँ आउनु। अनि दाईको चाहिँ केटा हो, देख्न सक्नुहुन्छ न्यु लुक्स कलर हालेर होइन, टक्क पारमा। अनि हामी चाहिँ नि यहाँबाट ठाक डाँडा जाँदैछौँ। अनि ठाक डाँडा जानलाई चाहिँ यता काउँ खोलाको तल तलबाट सिक्लेस जाने बाटो हुँदै हुँदै जान नपर्ने तालले सिक्लेस जाने बाटो होइन कि त्यतैतिरबाट जाने रहेछ होइन। अब त्यही हो।
ल केटा हो, हामी चाहिँ नेपाल टेलिकमबाट भित्रभित्रै काउँ डाँडातिर, काउँ डाँडा होइन, काउँ खोलातिर हामी जाँदैछौँ होइन। अब यहाँबाट पहिला सुरुमा काउँ खोला, काउँ खोला हुँदै उता सिक्लेस जाने बाटोतिर हुँदै अनि हामी ठाक डाँडा भन्ने ठाउँमा पुग्छौँ। अनि ठाक डाँडा ठाउँमा पुगिसकेपछि त्यस ठाउँको ठाक डाँडा डाँडा भन्ने ठाउँमा चाहिँ हामी जान्छौँ होइन। अहिले चाहिँ हाम्रो चाहिँ 1 बजिसक्यो, 1 बजेपछि बल्ल हिँडेको। हामी चाहिँ आरामसँग बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। ल हामी चाहिँ नि काउँ खोला आउने गाडीको लास्ट स्टेसनमा बाटो अगाडि लागिसक्यौँ होइन। बिस्तारै बिस्तारै जाने, कस्तो साइडलाइटै नहालिकन काटिदिएको यार। अब हामी सिधै सिक्लेस जाने बाटोतिर जाँदैछौँ। सिक्लेस जाने बाटो पनि यही हो। अनि त्यहाँपछि आज चाहिँ राइड आउने दिनभन्दा पनि स्विमिङ खेल्ने दिन जस्तो भयो यार। यस्तो गर्मी भएको केटा हो, तिमीहरूलाई के थाहा र अरे कि डेन्जर गरी घाम लागिरहेको छ यार। आज चाहिँ घाम लागिरहे पनि कस्तो तुसारो पऱ्यो यार, उस भयो यार। हेर्नु न कस्तो डुम्मो भएको क्या मौसम चाहिँ, घाम लागे पनि। हामी मादी गाउँपालिका आइयो, देख्न सक्नुहुन्छ सर। ओइ काँटो आएको यार, मान्छे त रङ्गको रहेछ है, सिधै मैतिर आएको यार। फुटे मैतिर ल बजाउ स्यान्दै खैजरी भने चाहिँ अरे ल्याएर सिधै बाइकमा जोतेर हुन्थ्यो त। ओहो, यस्तो मरुभूमि भन्न आएछ। यस्तो यो के बालुवा मिसिएको बाटोमा त रिक्स हुन्छ नि होइन। स्वाट्ट अगाडिको ब्रेक हान्यो भने त चिप सप्लक्कै डुबिन्छ अरे, गुल्टिन्छ। त्यही केटा हो। अब हामी यहाँबाट माथि जाँदैछौँ। यहाँबाट कति किलोमिटर छ भन्ने पनि थाहा छैन, बाटो हामीलाई एक्ज्याक्ट पनि थाहा छैन। हामी सोध्दै सोध्दै नै जान्छौँ। हजुरहरूलाई म बाटोको लोकेसन दिइहाल्छु। हजुरहरू सिधै सिधै है, अहिलेसम्म हामी कुन कुन बाटो आइयो त भनिदिन्छु है म। सिधै हजुर काउँ खोलाको बस पार्क आउनु होइन तलपट्टि, त्यहाँबाट सिधै यता यता आडी आसी मादी गाउँपालिकाको तपाईँले ठ्याक्क उस देख्न सक्नुहुन्छ गेट, त्यहाँबाट हामी माथि यसरी लाग्दैछौँ होइन। सर देख्न सक्नुहुन्छ यतापट्टि बगल खोला चाहिँ सुकिसकेको अवस्थामा रहेछ। म अहिले अस्ति आउँदा चाहिँ खोला चाहिँ बढेको थियो, खोला बढेको थियो भन्दा पनि थियो होइन। अनि बाटो चाहिँ यतापट्टिको सानो भए पनि त्यति बगर छ। अनि त्यहाँपछि यता माथि चाहिँ पिचै छ होइन। मैले अस्ति नै आउँदा पनि ख्याल गरेको थिएँ, त्यही हो केटा हो। अब हामी सिधै उतै माथि माथि नै जान्छौँ। केटा यहाँ पानी खाएर हामी चाहिँ निस्क्यौँ होइन। बाइकको हालत देख्न सक्नुहुन्छ, अस्तिदेखि हामी धोएकै छैन अस्तिदेखि र होइन। अनि त्यहाँपछि हामी अब घाममा ठ्याक्कै कराएको मेरो बाइक होइन। अनि यहाँबाट चाहिँ 15 मिनटमा पुगिन्छ अरे ठाक डाँडा। आमामामा, ओ बानी पोल्यो केटा हो, बम त डेन्जरै पोल्यो यार। घाममा एकैछिन राखेको नि, ए घाम चाहिँ वाइल्ड लगाइरहेछ है केटा हो लास्टै। अनि त्यहाँपछि अब यहाँबाट त्यो दाइले भन्नुको 15 मिनटमा पुगिन्छ अरे टक्क। अब जान्छौँ हामी चाहिँ। भ्यू त आज पनि खोइ के हो के हो यार, जहाँ जाँदा पनि भ्यूै देखिन्न यार, के भएको मलाई। तान्तिङ जाने बाटो उता है, हामी सिक्ले जाने बाटोतिर जाँदैछौँ यसरी। हजुरहरू यसरी सिधै यता आउनु।
ठाक डाँडा जाने बाटो राम्रोसित फेलै नपारेर यार, लोकेसन हुन्छ नि, लोकेसन राम्रोसित फेलै नपारेर बल्ल तल्ल पाइयो। बाटो चाहिँ साँघुरो रहेछ। ओहो, यता त खाइरहेछ है क्या। आमामा, बाटो त खतरै छ त, भिड त। यो बाटो खन्न कति मिहिनेत लाग्यो होला यार, कडै मिहिनेत लाग्यो जस्तो लाग्यो यार। पुरै यत्रो चट्याङ तासेर है। यहाँबाट चाहिँ नि छाचोक कति किलोमिटर देखाएको थियो यार, यहाँबाट छाचोक नि निस्किँदो रहेछ है केटा ल। यो ठाउँबाट ठाक डाँडा जानलाई चाहिँ नि 3 किलोमिटर रहेछ होइन केटा हो। अब हामी यहाँ 3 किलोमिटर पछि हामी त्यहाँ पुग्छौँ। अनि यतापट्टि चाहिँ मकै चाहिँ असिनाले नमासे चाहिँ क्या हो कुन्नि, हाम्रो घरतिर त मकै असिनाले मासेर केही जात छैन यार।
3-4 मिनटको बाटो गलत आइएछ, धन्न बेलामा सोधिएछ लाज नमानिकन। कतिजनाको त लाज मान्ने मान्ने हुन्छ नि यसरी, आ गइदिउँ भन्ने हुन्छ धेरै मान्छेहरूको बानी।
ल यो ठाक लेखेको यसरी माथि चाहिँ नजानु होइन, यतापट्टि जान छ भने चाहिँ ट्रेकिङ गर्नेलाई ठिक छ होइन। यतापट्टि सिक्लेस लेखेतिरै जानु हजुरहरू चाहिँ, यतापट्टि त जानु भने चाहिँ छोटो पर्छ अरे हिँड्नलाई चाहिँ, त्यही भएर माथिसम्मै पुग्छ अरे। त्यही भएर हामी चाहिँ यता माथिसम्मै लाने भनेर हामी चाहिँ अब उता गएको थियौँ हामी सुरुमा उता गएको थियौँ, उताको बाटो ठिक लागेन हामीलाई हिँड्ने बाटो, अनि यता आएको हामी चाहिँ यता माथि नगइकन यता आउने चट्ट। अब हाम्रो यहाँ अफरोड होला जस्तो छ, पानीले पहिल्यै बाटो बिगारेछ। ओहो यो आमामा भिडियोमा त केही देखिएन होला है, यो त कस्तो टाइपको अफरोड हो त नि यहाँनिर त गेटमै। लौ हेर त ए साथीहरू, ठाक गाउँबाट यता माथि लागेपछि केटा अफरोड रहेछ है। अफरोड पनि यस्तो अचम्मको अफरोड छ, पुरै माटोले ल्यास्स परेको अफरोड छ। र ठाक गाउँबाट माथि लागियो, माथि लागिसकेपछि हामी चाहिँ त्यहाँ टक्क अफरोड रहेछ। हामी त्यहाँपछि यहाँको के हिल भन्ने ठाउँमा जाँदैछौँ होइन, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। बाटोमा मान्छे त भेटिँदै नभेटिने के। ओहो काँटो हालेँ, काँटो हालेँ मैले। ओए ओए चाचा होला फेरि। ओए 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 ओए। ओहो यहाँ त रातो माटो छ त। ओए कस्तो बाइकले पिकअपै नदिएको र मेरो। ओए अन्त बग्यो के। मेरो बाइकले कस्तो पिकअपै नदिएको यार त्यहाँनिर यार। यस्तो उकालोमा पिकअप दिएन अन्त पछाडि त गएको गयो। ओए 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 समर किन पिकअप नदिएको? अहिले त ठिक छ, फेरि बडी हिटिङ भएर हो यस्तो हो नि प्रब्लम हो नि। हजुर बडी हिटिङ भएर यस्तो प्रब्लम हो नि। पानी पऱ्यो, पानी परिसक्यो यार। यो बाटो त झर्न त मर्नु हुन्छ त यार पानी परेको बेलामा त यार। आया 45 मिनट भनेको त कहाँको 45 मिनट हुने हो यार। अनि नियर टु 45 मिनट्स हो कि के भनेर अझ हालिरहेको थिएँ। ओहो यो ठाउँ त नआएकै हुने रहेछ क्या। बाटो त राम राम ध्वस्तै छ त कबाडी। भैँसी भैँसी बसा यार यहाँ त। होइन दाइ, भैँसी भैँसी बसा। पानीको थोपा थोपा परिसक्यो आज के हो। 45 मिनट्स भनेको एउटा हो, एउटा डाँडै चढ्नु पर्ने रहेछ क्या अफरोड चाहिँ, बुझ्यौ? जुन हामी त्यो सिक्लेसको बाटो जुन छोडेर हामी माथि लाग्यो नि, त्यहाँदेखि त एउटा डाँडै चढ्नु पर्ने रहेछ। पानीको सिम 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 थोपा परिरहेछन्। बाटो त राम्रो राम्रो, हाम्रो डाँडा परिको बाटो के खेतमा जाने बाटो नि राम्रो छ यार यहाँभन्दा त। काँटो हाल्ने हो यार। ओइमा धन्न मुनतिर छिरेको दाजुभाइ, नडराउनु है नडराउनु, अब त बाटो राम्रो आयो जस्तो। ए यहीँ रहेछ ल। त्यत्तिकै अफरोड हान्ने त नि दाइ है।
हान्दै त्यहाँ
ए छोडिदिउँ मैले त्यति गुल्ट्यो भने।
म घर।
यो गेट बाइक यहाँ पार्किङ गरेर अनि यतापट्टिबाट सिँढी रहेछ, त्यो सिँढी हिँडेर जाँदैछौँ। अनि बाटोको हालत हेर्नुहोस् गाइज होइन, बाटोको हालत के अरे क्यामेरामा त्यस्तो साह्रो नदेखियो होला बाटोको हालत। दाइ तपाईँ हेरेर छिरिदिन्न, यहाँ देखिन्छ कि कति तल खनेर गहिरो हेरे त्यहाँ है। ए ल हेर केटा, यस्तो छ बाटोको हालत चाहिँ। अनि त्यहाँपछि त्यो टिकटकमा देख्छ नि 45 मिनट मात्र भनेर, कहाँको 45 मिनट हो, अफरोड मात्र तिमीहरूलाई 20 मिनट लाउँछ। अनि त्यहाँपछि प्लस पोखराबाट तिमीहरूले यहाँ आउनलाई लगभग 45 मिनट्स लाग्ला है दाइ, 45 मिनट्सदेखि 1 आवर लाग्छ। के भन्छ अरे तल त्यो सिक्लेसदेखि जुन यता कटिन्छ नि हामी आइयो नि माथि हो त्यहाँबाट। अनि त्यहाँपछि त्यहाँबाट अफरोड तिमीहरूलाई 20 मिनट लाग्छ भनेपछि तिमीहरूले आउन मात्र 1 घन्टा 10देखि 30 मिनट लाउँछ कि आफ्नो। प्लस आफ्नो राइडिङ स्किल कस्तो हो भन्ने कुरामा नि डिपेन्ड हो त्यो त होइन। अब मेरो राइडिङ स्किल कम भएर मलाई धेरै लाग्ने हुनसक्छ, नभए सबैलाई त यो के हो भोटे कुकुरले त हामीलाई त स्वागत गर्यो त बोकेर। होइन दाइ चाहिँ अगाडि अगाडि हिँडिराख्नु भयो। यहाँ चाहिँ हल्का ट्रेक जस्तो रहेछ है। उता यो कुकुरले त टोक्ने आउला त यहाँ अरे त रोकिन्न, नहेर्नु नहेर्नु।
यहाँबाट आउने यहाँबाट चाहिँ
ए बा आइ
के आयो।
आयो,
नभाग नभाग, किन गर्दैन, भाग्न
डर लाग्ने यार।
पुग्छ
यहाँ त कता हो जाने?
भित्र होला भने यहीँ त हो।
के हो आइयो त नि हामी,
सुन्छ केही गर्दैन कि भयो यति भएपछि त्यही केही गर्दैन, ढुक्क हो।
डर लाग्यो केटा मलाई चाहिँ, ठ्याक्क ठ्याक्क पारिदिने नि।
तर के सुन्नु बास त्यति भयो।
ए बा
यो अपराधीहरू आएको नि
हेर न त्यो पट्टा देख्दै डर लाग्ने। अब जाने चाहिँ कहाँ हो त नि हामी?
के छ माथि त जङ्गल होला।
ऊ त्यहाँ के लेखेको छ, way to
लामा थाक तारा हिल पद मार्ग भनेर
hill, way to Tara hill रे। ल
यहीँ होला कि जाउँ।
हँ जाउँ न त, कुकुरले टोक्ने कि
के होमस्टे सोमस्टे भएको कहाँ यहीँ हो?
खोइ। ऊ त्यही हो दाइ, यही हो, यही हो, बन्द रहेछ क्या।
छैन,
ओ दाइ मलाई डर लाग्यो कि,
केही गर्दैन कि यार, पुलिसमा कहिले पनि डराउँदैन, हामीलाई लिन आएको हो।
प्लिज गड यार। नभुके यार, ट्वाक्क क्वाक्क कतिखेर टोकिदिने।
डर्दैन।
ए हामी पोखराबाट दाइ। कुकुर त जक्की रहेछ त,
चाहियो नि यत्तिकै राम्रो
डरै लाउने यार।
के गर्न आएको हो भइहाल्छ त्यति
हल्का पानी पर्ला जस्तो हो केटा। फाइनली हामी यहाँ आइपुग्यो। सर हामी यो देख्दा मलाई अजितको याद आयो, अजित मेरो बिल्ली साथीहरू। ल ठाउँ चाहिँ यही हो केटा हो है। सर र देख्न सक्नुहुन्छ, look at the view, Hotek sacred hill.
हिमाल त यहाँबाट बवाल
खुल्ने बेलामा चाहिँ राम्रो देखिँदो रहेछ। ल फाइनली हामी त्यो हिलमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ, लुक एट the view है। यहाँ चाहिँ टक्क पिङ छ, यतापट्टि देख्नु हेर्न सक्नुहुन्छ। अनि यतापट्टि होला। ल केटा हो, फाइनली हामी सेक्रेट हिल आइसकियो। पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिङ छ होइन। अनि त्यहाँपछि यतापट्टि चाहिँ नि टक्क उस रहेछ, एउटा कटेज जस्तो छ। अनि उतापट्टि देख्न सक्नुहुन्छ एकदम बवाल होमस्टे बस्ने घर होला जस्तो लाग्छ होइन। सेक्रेट हिलमा यहाँ बस्ने पनि व्यवस्था छ होला, अहिले म दाइसँग सोधेर भन्छु। प्लस आज चाहिँ वेदर चाहिँ राम्रो खुलेन, त्यही भएर यतापट्टिबाट चाहिँ खुल्लाको दिनमा चाहिँ ठ्याक्कै यहाँबाट सर्लक्कै यता अगाडि जुन देखिराख्नुपर्छ यहाँबाट चाहिँ सर्लक्कै हिमाल देखिन्छ होइन। सेक्रेट हिलको विशेषता भनेको यही हो केटा, यही चौर यहाँ आउने टक्क पिङ खेल्ने, भ्यू हेर्ने, इन्जोय हान्ने हो। अहिले चाहिँ नदेखिएको अवस्था छ हिमाल चाहिँ। त्यही हो, बाटो चाहिँ ध्वस्तै छ होइन। आउनभन्दा अगाडि चाहिँ फेरि आफूलाई निहालेर आउनु होला बाइक कन्डिसनमा राखेर, त्यही भन्न चाहन्छु होइन। त्यही हो, अब हामी यहाँ चाउचाउ अन्डा पाउँछौँ अरे, चाउचाउ अन्डा खाएर चाहिँ हामी निस्किन्छौँ। अनि मेन कुरा पोखराबाट 45 मिनट मात्र टाढा भनेको जुन भिडियो हेरेर आउनुहुन्छ तपाईँहरूलाई चाहिँ पछुतो हुन्छ होइन। 45 मिनट जान्छु, 45 मिनट फर्किन्छु, 15 मिनट घुम्छु भन्नेलाई चाहिँ आपत पर्छ। त्यही सोचेर राम्रोसित आउनु होला। त्यही हो गाइज, अब हामी यहाँ खाजासाजा खान्छौँ अनि यहाँबाट निस्किन्छौँ हामी है त। ल हाम्रो चाहिँ फाइनल्ली खाजा आयो, यही चाउचाउ अन्डा टक्क खाएर अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ एकैछिनमा होइन। भ्यू चाहिँ हेर्न पाइएन, त्यही हो ब्याड लक भनेको चाहिँ। ल केटा हो, हामी यहाँबाट निस्किसक्यौँ। यता पछाडिपट्टि चौतारिनी रहेछ होइन। अनि त्यहाँपछि बाटो अफरोडिङ अनुसार वर्थ it लाग्यो यहाँ ठाउँ आएपछि। बस्नलाई भाइब एकदम आनन्द, कोलाहल बाहिर बस्न चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ। प्लस यहाँ चाहिँ पर पर्सन 1500 होइन दाइ?
1500मा बेलुकाको साँझ खाना अनि बिहानको ब्रेकफास्ट र अनि फर्किने बेलामा चाहिँ चिकन खाना अनि बेडरुम
बिहानको नि ए ओ राम्रो रहेछ त यार है।
धेरै राम्रो।
ल केटा बुझिहाल्नुभयो, 1500मा वान नाइट स्टे, बेलुकामा भेज खाना, ब्रेकफास्ट, जाने बेलामा चिकन खाना, बस्ने व्यवस्था सहित यहाँ प्याकेज छ। हजुरहरू आउन चाहनुहुन्छ भने यहाँको के अरे सेक्रेट हिल भनेर गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ, प्लस टिकटक फेसबुकतिर सर्च गरेर हजुरहरू यहाँ टक्क आउन पनि सक्नुहुन्छ है। अब हामी फर्किन्छौँ, बाटो चाहिँ धेरै कच्ची छ। यता होला दाइ, यतापट्टि चाहिँ टक्क मकै बल्लै गएर खन्ने बेला भएर रहेछन् क्या दोहोरा। ल त्यही केटा हो, आउन चाहिँ एकदम बाटो कठिनाइ भए पनि मजा भयो है, माथि आएपछि त्यही हो। हामी चाहिँ त्यस ठाउँबाट हिँडियो होइन, यहीँ भएपछि है किरा पर। ल हामी चाहिँ हिँड्यो केटा हो, बाटो चाहिँ खतम छ। दाइले सोधेको किन दाइ यस्तो बाटो भनेको, जति पुरे पनि भाइ के अरे राति पानी आउँछ बगाएर जस्ता तस्तै बनाइदिन्छ नि, हामी त वाक्क लाएर छोडिदियौँ भन्नुभयो। त्यसै कारणले बाटो चाहिँ यस्तो रहेछ केटा हो। यो भल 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 तर्केर एकैचोटि त नकर्दो रहेछ त यार ओह्रालो त। आहा किरो ल्यासे पऱ्यो तलतिर छिरिहाल्यो यार। फेरि यहाँ माथि त स्कुटर देख्थेँ मैले दाइ हामीलाई। ल हेर न, अब त्यही भनेको राइडिङ स्किल म्याटर गर्छ भनेको यो कुरा हो क्या होइन। अब हामीलाई यो बाइक ल्याउन मलाई गाह्रो भयो होइन, माथिको त्यहाँको लोकल दाइलेबाट ढुक्क स्कुटर लिएर हिँडिदिनु हुँदो रहेछ क्या। के हो के हो क्या है, अब यस्तो गाह्रो, त्यस्तो साह्रो गाह्रो पनि होइन यो बाटो होइन, खास यो बाटो गाह्रै होइन के, किनभने यो बाटोमा पानी पर्दाखेरि यो जुन उस हुन्छ नि, भल हुन्छ नि, सर्लक्कै बगेर बाटामा छिर्दो रहेछ होइन। अनि बाटामा छिरिसकेपछि के भयो, खल्टाङ मुल्टुङ भयो, प्लस ढुङ्गा पनि उस भयो, त्यही हो के, ढुङ्गा सुङ्गा यताउति उछुट्टियो। अनि त्यहाँपछि त्यही हो, पोखराबाट 45 मिनट चाहिँ होइन, 1 घन्टा 45 मिनट चाहिँ हो है। तपाईँहरू त्यो कुरामा चाहिँ विश्वास राखेर ढुक्क भएर आउँदा हुन्छ है। यहाँ त क्यामेरा त्यहाँबाट घुमघाम गरेर हामी तल निस्किसक्यौँ होइन। अनि त्यहाँ त्यो जुन ठाउँ छ नि, हामी जुन अफरोड गयौँ नि, अफरोड जानुभन्दा अगाडिदेखि चाहिँ नि काउँ खोला 15-16 किलोमिटर रहेछ, त्यहीँ लेखिरहेको थियो होइन। अनि त्यहाँपछि त्यही हो, 16-17 किलोमिटर रहेछ। आउँदा चाहिँ त्यही माइन्डसेट राखेर आउनु न होइन। त्यही हो, thank you so much for watching. अनि प्लस के भन्न लागेको थिएँ भने मैले, ठाउँ चाहिँ दामी छ यार केटा हो, तर यार बस्न एकदम चिल। मलाई चाहिँ पर्सनल्ली ओपिनियन दिने बेलामा चाहिँ मैले यहाँ आएर यसले तारिफ गर्यो भने जस्तो होइन, तर जाने बेलामा चाहिँ ठाउँ के अरे बाटो चाहिँ हामीलाई खोस्टै लागेको थियो होइन, त्यो माथिपट्टिको अफरोड। तर उस चाहिँ माथिपट्टि गएपछि चाहिँ हामीलाई डेन्जर चिल भएको त्यो जस बाटो त्यस्तो अफरोड लगे पनि जस इन्जोय भयो भनौँ न। त्यही हो केटा हो, पर पर्सन 1500 रुपियाँमा आउनु सक्नुहुन्छ हजुरहरू माथिपट्टि। ब्रेकफास्ट, डिनर अनि बिहानको खाना बेलुकाको खाना सबै हुने भयो होइन। त्यही हो केटा हो, ल thank you so much for watching this video, bye bye.